हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई आज म यस पीके सर वाइटी च्यानल अन्तर्गत आफ्नो मोबाइल फोनमा कनेक्ट आइपिएस कसरी चलाउन सकिन्छ भन्ने बारे जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला तपाईहरुले प्ले स्टोरमा गएर कनेक्ट आइपिएस भनेर सर्च गर्नुहोस् र यहाँ तपाईहरुको इन्स्टल छैन भने यसलाई इन्स्टल गर्नुहोस् र कनेक्ट आइपिएस एप्सलाई यसरी ओपन गर्नुहोस्। अब तपाईहरुले यदि पहिला नै आइडी खोलिसक्नु भएको छ भने युजर नेम र पासवर्ड हालेर लगइन गर्न सक्नुहुन्छ, नत्र तपाईहरुसँग एकाउन्ट छैन भने सबैभन्दा सुरुमा एकाउन्टलाई क्रिएट गर्नुपर्ने हुन्छ, जसको लागि क्रिएट एकाउन्टमा क्लिक गर्नुहोस्। क्रिएट एकाउन्टमा क्लिक गरिसकेपछि आफ्नो मोबाइल नम्बर यहाँ राख्नुहोस्। मोबाइल नम्बर राखेर कन्टिन्यू गर्नुहोस्। त्यस पश्चात आफ्नो मोबाइल फोनमा चाहिँ ओटिपी कोड आउने गर्दछ। उक्त ओटिपी कोडलाई तपाईहरुले यहाँ राख्नुहोस्। यहाँ अटोफिल कोड भनेर आयो, यसले अलो गर्ने बित्तिकै पनि यसरी भरिहाल्छ, अथवा यसरी तपाईहरुको भएन भने पनि एक एकवटा अङ्क हेरेर चाहिँ टाइप गर्नुहोस्, तपाईहरुको मेसेज बक्समा आएको हुन्छ र भेरिफाईमा क्लिक गर्नुहोस्। भेरिफाईमा क्लिक गरिसकेपछि आफ्नो नाम अनि इमेल एड्रेस, त्यहाँबाट युजर नेम चाहिँ अब तपाईहरुको पहिला अरू अरू मान्छेहरूले चाहिँ नाम राखेको हुनसक्छ, त्यो कारणले गर्दाखेरि यहाँनिर उसले रङ भन्न सक्छ। अब तपाईहरुले पासवर्डमा पनि आफ्नो पासवर्ड राख्नुहोस्। यसरी पासवर्ड राखिसके पश्चात कन्टिन्यूमा क्लिक गर्नुहोस्। I have ready to agree with the term and conditions भनौँ, यसलाई फेरि कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरिसकेपछि सक्सेस भयो। Your register is successful, your user name is Pushkar, please login to future to complete remainder भनौँ। त्यस पश्चात तपाईहरुले आफ्नो युजर नेम राख्नुहोस् र पासवर्डमा अहिले तपाईहरुले क्रिएट गर्नुभएको पासवर्ड राख्नुहोस्। त्यस पश्चात लगइन सक्सेसफुल्ली भयो। यदि तपाईहरुको मोबाइल फोन चाहिँ अब बायोमेट्रिक लगइन तपाईहरुको यहाँनिर आफ्नो थम्बहरू चाहिँ यसरी मोबाइलमा छ भने त्यही अनुसारको माग्छ, छैन भने माग्दैन। अब यस पश्चात चाहिँ तपाईहरुले ब्याङ्क, अब यति गरिसकेपछि तपाईहरुले अब यहाँ केही गर्न सक्नुहुन्छ आफूले चाहिँ। यहाँ अब ब्याङ्कहरू तपाईले यहाँ पेमेन्ट गर्नु पर्यो भने सबै कुराहरू यहाँबाट गर्न सकिन्छ। पेमेन्ट गर्ने, त्यस पछाडि वालेट अपडेटहरू के के गर्ने, यहाँ सबै कुराहरू तपाईहरुको आफ्नो इन्फर्मेसनहरू, त्यस पछाडि सबै कुराहरू यहाँ देखाउँछ। अब तपाईहरुले यसमा चाहिँ ब्यालेन्सहरू लोड गर्नु पर्यो भने तपाईले यहाँ आफ्नो प्रोफाइलहरू, अब यहाँ सबै कुरा चाहिँ प्रोफाइलमा तपाईहरुले आफ्नो डेट अफ बर्थहरूदेखि लिएर सबै कुराहरू भर्दै भर्दै जानुहोस्। आफ्नो डेट अफ बर्थहरू यसरी हाल्नुहोस्, त्यहाँबाट तपाईहरुको आफ्नो जेन्डर, त्यहाँबाट डिस्ट्रिक्ट सर्च गर्दा भयो यसरी छिटोको लागि। त्यस पछाडि सेभ एन्ड कन्टिन्यू गर्नुहोस्। तपाईहरुको यहाँ 2 अफ 5 भयो, पाँचवटामा सेक्युरिटी क्वेसन भनेको छ, which city when you are born अथवा favourite movie, your father school name, तपाईहरुले जे सम्झिन सक्नुहुन्छ। सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यस पश्चात सेक्युरिटी पर्मानेन्ट अपडेट सक्सेसफुल्ली भनौँ। त्यस पछाडि तपाईहरुको आफ्नो मोबाइल भेरिफाई भइसक्यो। अब आफ्नो इमेल एड्रेसलाई पनि भेरिफाई गर्नुहोस्। त्यस पछाडि तपाईहरुको आफ्नो इमेल एड्रेसमा चाहिँ कोड आउने गर्दछ, त्यो कोडलाई पनि यहाँनिर हाल्नुहोला। आफ्नो जिमेलमा चाहिँ तपाईहरुको कोड आइसक्यो। अब यो कोड चाहिँ 060403, 0403 छ। यसलाई पनि कोड हालेर चाहिँ भेरिफाई गर्नुहोला। त्यहाँबाट तपाईँहरूको इमेल पनि भेरिफाई भयो र मोबाइल नम्बर पनि भेरिफाई भयो। फेरि कन्टिन्यू गर्नुहोला। त्यस पछाडि क्रिएट 6 डिजिट ट्रान्जेक्सन पासवर्ड भनौँ। त्यस पछाडि तपाईँहरूले आफ्नो ट्रान्जेक्सन पासवर्ड अब यो पछाडि कनेक्ट आइपिएस गर्दाखेरि चाहिँ पैसाहरू ट्रान्जेक्सन गर्नको लागि चाहिने 6 डिजिटको चाहिँ पासवर्डलाई चाहिँ राख्नुहोला। यहाँ तपाईँहरूले सम्झिन सक्नुहुन्छ आफ्नो तरिकाले, सम्झिने किसिमको चाहिँ पासवर्ड राख्नुहोला। आफ्नो मोबाइल नम्बरहरूको चाहिँ राख्न सक्नुहुन्छ। अब डिफल्ट नम्बर ओटिपी लिमिट भनौँ होइन, यसलाई गरेर सेभ एन्ड कन्टिन्यू गर्नुहोला। अब फेरि यस पछाडि चाहिँ ट्रान्जेक्सन पासवर्ड आउने गर्दछ। 97978621 भनेर आयो। यसलाई ओके गरेर भेरिफाई गर्नुहोला। त्यस पछाडि transaction password has been set भयो। तपाईँहरूले आफ्नो ट्रान्जेक्सनहरूको पनि सम्झिनु होला। त्यस पछाडि लिङ्क एकाउन्ट गरेर तपाईँले अब यहाँ ब्याङ्क एकाउन्ट पनि आफ्नो ब्याङ्क एकाउन्ट छ भने यसमा लिङ्क गर्न सक्नुहुन्छ। फेरि तपाईँलाई चाहिएको बेला पनि लिङ्क गर्न सक्नुहुन्छ। अहिले मैले चाहिँ यहाँ स्किप गरिदिएँ। तपाईँहरूको सबै सेक्युरिटी यहाँनिर भइसक्यो। अब यस पश्चात तपाईँहरूले चाहिँ आफ्नो ब्याङ्क लिमिटेड भनेर यहाँ क्लिक गरेर चाहिँ तपाईँहरूले आफ्नो सेलेक्ट ब्याङ्क कुन ब्याङ्कमा खाता छ त्यहाँबाट ब्रान्च नेम, त्यस पछाडि एकाउन्ट नम्बर अनि एकाउन्ट नेम, एकाउन्टको चाहिँ नाम के छ, निकनेमहरू के छ गरेर लिङ्क गरिसके पश्चात तपाईँहरूको चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि ब्याङ्क लिङ्क हुने गर्दछ। त्यस पछाडि ब्याङ्क लिङ्क भइसकेपछि तपाईँहरूले आफ्नो पैसाहरू ट्रान्सफर गर्नु पर्यो, अरू अरू जे कुराहरू पनि गर्नु पर्यो भने पनि तपाईँहरूको चाहिँ के हुन्छ ट्रान्जेक्सनहरूदेखि लिएर सबै कुराहरू चाहिँ यहाँबाट गर्न सकिन्छ। अब यस पश्चात चाहिँ हामीले के गरिन्छ भन्दाखेरि कामहरू गर्नु पर्यो, अब यहाँ पेमेन्टहरू गर्नु पर्यो। यति गरेर हामीले यो गरिसके पश्चात कनेक्ट आइपिएस गरिसके पश्चात चाहिँ तपाईँहरूको यदि धेरै ठुल्ठुलो एमाउन्टहरू पनि एउटा एकाउन्टबाट चाहिँ अर्को एकाउन्टमा चाहिँ ट्रान्जेक्सनहरू गर्नु पर्यो, पठाउनु पर्यो भने पनि त्यस्तो धेरै रकमहरू पनि काट्दैन अनि अरू अरू विभिन्न कामहरू गर्नको लागि पनि धेरै सहज हुन्छ। त्यसैले हस् त आजको भिडियोमा यति नै। तपाईँहरूलाई फेरि अरू केही नयाँ कुराको बारेमा जानकारी चाहिएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। साथै यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक साथै साथीहरूलाई सेयर पनि गर्न सक्नुहुनेछ। हस् त आजको भिडियोमा यति नै, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.